Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कैयौँ वर्षसम्मको धम्की र तनावपछि यस्तो समय पनि आउँदो रहेछ जसको केही महिना अघिसम्म सोचाइ पनि हुँदैन थियो। एक अर्काका दुश्मन, काटाकाट र मारामारको अवस्थाकै बीचबाट चमत्कारिक रूपमा शान्ति, सद्भाव, भातृत्व र समृद्धिको कामना सहित दुई दाजुभाइको भेट भएको छ कोरियाली प्रायद्वीपमा। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग शिखर वार्ताको लागि दक्षिण कोरियाली भूमिमा पाइला टेक्दै गर्दा सिङ्गो कोरियाली प्रायद्वीपमा शान्तिका झण्डाहरू फहराएका छन्। शान्तिप्रेमी कोरियाली जनता हर्षले विभोर बनेका छन्। बाँकी विश्वले कोरियाका यी दुई भाइ बीचको हार्दिकतालाई स्वागत गरेको छ। उत्तरका नेताले मात्र दक्षिण कोरियामा पाइला टेकेका छैनन्, दक्षिण कोरियाका राष्ट्रपतिले समेत उत्तर कोरियाली भूमिलाई चुमेका छन्। कोरियाली प्रायद्वीप र सिङ्गो मानव समाजका लागि शान्तिको कामना दिन यी दुई कोरियाली भाइले सुरु गरेको यो महाअभियानमा युद्ध पिपासु ऐजेरू फैलिन पाएन भने भोलिको विश्वको लागि शुक्रबारको दिन सुखद रहनेछ। दर्शकवृन्द, आज हामी पनि 70 वर्षदेखिको कोरियाली तनाव समाप्त पार्ने यो ऐतिहासिक दिनमै केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। सन् 1910 देखि सन् 1945 सम्म जापानी नियन्त्रणमा रहेको थियो कोरियाली प्रायद्वीप। तर कोरिया एक रहन सकेन। अमेरिकी तथा तात्कालीन सोभियत सङ्घको निहित स्वार्थमा कोरिया विभाजन भएको इतिहासको तथ्य काफी नै छ। जापानबाट मुक्त भएपछि एक कोरिया बनाउनु पर्ने सबैले सैद्धान्तिक कुरा त गरे, तर महाशक्ति देशको सामरिक स्वार्थको चेपुवामा कोरिया प्रायद्वीप पर्दै गयो। सन् 1950 देखि 1953 सम्म भीषण युद्ध भयो। लाखौं कोरियाली नागरिकको मृत्यु पनि भयो। युद्धमा कसैको पनि जित हुन नसकेपछि अस्थायी युद्धविराम भयो। यो अस्थायी युद्धविराम आज पर्यन्त जारी नै छ। तर अब दुई कोरिया बीचको कटुतापूर्ण सम्बन्ध फेरि भावनात्मक एकीकरणतर्फ जाने सङ्केत देखिएको छ। शुक्रबार उत्तर र दक्षिण कोरियाका शीर्ष नेताहरूको भेटले कोरियाली प्रायद्वीपमा आशा बढाएको छ।
अप्रिल 27 सन् 2018 ले कोरियाली इतिहासमा नाम दर्ता गराएको छ। विश्व इतिहासमा समेत यो दिनको प्रभाव रहिरहनेछ। दक्षिण कोरियाका राष्ट्रपति र उत्तर कोरियाली नेता बीच भएको शिखर वार्ताले संसारकै सबैभन्दा डरलाग्दो सैन्य क्षेत्रमा शान्ति, सहकार्य र भातृत्वको पालुवा पलाएको छ। यसै कारण पनि हुन सक्छ दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इन र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीच 27 अप्रिलको दिन बिहानै भएको शिखर वार्ताप्रति विश्वले व्यग्रताका साथ नजर लगाइरह्यो। कोरियाका यी दुई भाइबीचको भेटवार्ता किन यति धेरै महत्त्वको बन्यो? यसका केही खास ऐतिहासिक कारणहरू रहेका छन्। सन् 1945मा जापानी साम्राज्यवादको पन्जाबाट मुक्त भएको एकीकृत कोरिया दोस्रो विश्वयुद्धबाट महाशक्ति बनेका अमेरिका र सोभियत संघको राजनैतिक चेपुवामा पर्दा अस्थिर बनिसकेको थियो।
उत्तर कोरियाको राष्ट्रपतिले उहाँको जीवनमा नै भनौँ एउटा अद्भुत खालको कूटनीतिक अग्रसरता देखाउनु भएको छ, एउटा साहस देखाएको छ उत्तर कोरियाको राष्ट्रपतिले कि उनी आफूले दुश्मन भनेर राखेको मुलुकमा जोसित कोरिया युद्धदेखि निरन्तर विवाद छ, द्वन्द्व छ, वैमनस्यता छ र युद्धको स्थिति छ, जहाँका सिमाना दुईटा देशका सिमानामा संयुक्त राष्ट्रसङ्घको झन्डामुनि अमेरिकी फौज बस्नु परेको छ। त्यस्तो मुलुकमा उहाँ शान्तिको खोजीको निम्तिमा जानु भने त्यो ऐतिहासिक कुरा हो। त्यसले उत्तर कोरियाको राष्ट्रपतिको कूटनीतिक साहसलाई, नेतृत्वको सिपलाई प्रशंसा गर्नै पर्छ।
सन् 1945मा जापानी साम्राज्यवादको पन्जाबाट मुक्त भएको एकीकृत कोरिया दोस्रो विश्वयुद्धबाट महाशक्ति बनेका अमेरिका र सोभियत सङ्घको राजनैतिक चेपुवामा पर्दा अस्थिर बनिसकेको थियो। विश्वयुद्ध लगत्तै सुरु भएको शीतयुद्ध मारमा कोरिया सन् 50को दशकको सुरुमै तहस नहस हुन सुरु भइसकेको थियो। एकीकृत कोरिया सन् 1948मै विभाजन भयो। उत्तर र दक्षिण कोरिया बीच भीषण युद्ध हुँदा लाखौं कोरियाली नागरिकको मृत्यु भयो। युद्धको विभीषिकाले कोरियाली जनता भावनात्मक तथा भौतिक रूपमै विभक्त भइसकेका थिए।
दक्षिण र उत्तर कोरियाको बिचमा उत्तर कोरियाको यो आणविक परीक्षणहरू, मिसाइलहरूको परीक्षणहरूको जुन ढङ्गबाट बढिरहेको थियो, त्यसले टेन्सन थियो त्यो एरियामा। त्यसले गर्दाखेरिमा विश्वमा नै एउटा विश्व फेरि एउटा न्युक्लियर वारमा जान थाल्यो कि भन्ने आक्रोश पनि, एउटा आशंका पनि बढिरहेको थियो। त्यो बढिराखेको बेलामा शान्तिका प्रयासहरू पनि भइरहेको थिए। कूटनीतिको जब सशस्त्र हतियारका बन्दुकका कूटनीतिहरू असफल हुन्छन्, त्यो बेलामा शान्त कूटनीति प्रारम्भ हुन्छ। जब शान्त कूटनीति पनि असफल हुन्छ अनि बन्दुकका लडाइँहरू फेरि प्रारम्भ हुन्छन्। त्यो यो कूटनीतिहरू चलिरहेको थियो।
कोरियाली प्रायद्वीप औपचारिक विभाजन भएपछि विश्व राजनीतिमा 6 दशकदेखि तनाव रहँदै आएको छ। दुई ध्रुवमा विभाजित कोरियाली प्रायद्वीपमा भीषण सङ्घर्षले प्रेम, भातृत्व, शान्ति र सद्भाव जरैदेखि उखेलेको हो। अमेरिकी नेतृत्वमा गरिएको निर्मम दमनको प्रतिवाद उत्तर कोरियाले टिट फर ट्याट शैलीमा दिँदा आज पनि कोरियाली प्रायद्वीप संसारकै सबैभन्दा संवेदनशील क्षेत्र बनेको हो। आणविक हतियारका ट्रिगर हातमा राखेर बसेका शक्ति राष्ट्रहरूलाई उत्तर कोरियाले पनि आणविक हतियारकै बलमा प्रतिवाद गर्दै आएको छ। महाशक्ति अमेरिकालाई समेत गलाउने गरी तीव्र आणविक हतियारको विकास गर्दै आएको उत्तर कोरियाले सन् 2018 को पहिलो दिनदेखि नै शान्तिको कूटनीतिको ढोका खोलेपछि कोरियाली प्रायद्वीपमा आश्चर्यजनक ढङ्गले राजनीतिक विकास हुँदै आएको छ। अमेरिकाको निरन्तर सैन्य दबाव र नाकाबन्दीको प्रतिवादमा उत्तर भोक भोकै भए पनि निरन्तर उत्रिँदै आणविक शक्ति सम्पन्न राष्ट्र बनेपछि नै युद्ध कूटनीतिको स्वरूप शान्ति कूटनीतिमा फेरिएको बुझ्न सकिन्छ। यसैले हुनुपर्छ केही समय अघिसम्म रकेट म्यान भनेर होच्याउने किम जोङ इललाई राष्ट्रपति ट्रम्प मोस्ट अनरेबल म्यान भन्न बाध्य भएका छन्। उत्तर र अमेरिका बीच रहँदै आएको तनाव ट्रम्प किमको फोन वार्ताले विश्व शान्तिको उज्यालो घामको उषा देखिएको छ। सन् 1953 पछि उत्तर कोरियाली सर्वोच्च नेता पहिलो पटक दक्षिण कोरियाली भूमि टेकेका छन्।
अहिलेको शिखर वार्तामा स्वयं दुईटा देशका शक्तिशाली राष्ट्रपति संलग्न छन् र उत्तर कोरियाका राष्ट्रपति पहिलो पटक सिमाना पार गरेर दक्षिण पुग्नु भएको छ। त्यस निम्ति यसको वातावरण, यसले जन्माएको उत्साह र दुवै देशका जनतालाई र विश्वलाई पारेको प्रभाव स्वयं यो वार्ता सार्थक बनाउनको निम्तिमा बलवान छ।
शुक्रबार बिहान दक्षिण र उत्तर कोरिया बीच शिखर वार्ता भएको छ। यद्यपि यो पहिलो भने होइन। शिखरमा पहिलो पटक सन् 2007 दोस्रो पटक वार्ता भएको थियो। ती वार्ताका निष्कर्षहरू दुवैतर्फ युद्ध पक्षधरहरूको बाहुल्यताकै कारण लागू हुन सकेन। यसपटक भने दुवै मुलुकको शीर्ष नेतृत्वले कोरियाली प्रायद्वीपमा शान्ति र समृद्धिको साझा कामना गरेका छन्। शुक्रबार बिहान उत्तरको पामुन्जोम क्षेत्रको प्रशासनिक भवनबाट किम जोङ उन उत्तर र दक्षिण कोरियाको सीमा रेखामा लम्केका थिए। त्यहाँ उनलाई दक्षिणका राष्ट्रपति मुन जे इनले कुरिरहेका थिए। किम हँसिलो चेहरामा मुन नजिकै आएर हात मिलाए। ती दुई नेताको भेट 6 दशक यता तनाव बनेको सम्बन्धमा नयाँ सुधारको संकेत हो नै, तर मुख्य कुरा कोरियाली जनताको पुनर्मिलनको शुभारम्भ हो। विगतको कटुतालाई विसर्जन गर्दै नयाँ सम्बन्ध बनाउने र कोरियाली प्रायद्वीपमा टुटेको मानवीय, राजनीतिक तथा सामाजिक सम्बन्धलाई पुनर्जागरण गर्नका लागि हो।
युद्धपछि छुटिएका परिवारले दुई देश बीचको सम्बन्ध विस्तार गर्नका लागि हो। विगतमा अत्यन्तै तनाव रहेको कोरियाली प्रायद्वीप सम्बन्ध 2 महिना यता सुधारतिर लागेको छ। लामो समयसम्म विश्व राजनीतिमा अशान्त बनेको कोरिया प्रायद्वीप यति बेला शान्त हुने लयमा छ। सामाजिक सांस्कृतिक रूपमा एकै प्रवृत्तिका भएर पनि आन्तरिक तथा बाह्य राजनीतिक स्वार्थले अलग भएर बस्न विवश कोरियाली नागरिकको एकताका लागि यो वार्ता महत्त्वपूर्ण छ। 6 दशकसम्म अलगिएका कोरियाली मनहरू अब जोडिने सम्भावना बढेको छ। 60 वर्षको तनाव अन्त्य गर्दै कोरियामा शान्तिको पुनर्जागरणको दियो बलेको छ। फेरि पनि युद्ध पिपासु शक्ति राष्ट्रहरूको ऐजेरू पलाएन भने। EBC reporter Dhaniram Sharma, Kathmandu.
भाइ फुटे गवार लुटे भने जस्तै कोरिया प्रायद्वीपमा भाइ भाइलाई लडाएर विदेशी शक्तिले रणमैदान बनाए। लाखौं कोरियालीले अनाहकमा ज्यान गुमाए। 70 वर्षसम्म कोरियाली आफन्तहरूबीच सामाजिक र सांस्कृतिक तनाव बढ्यो। तर अबको दिनमा सिङ्गो कोरियाले शान्तिपूर्ण यात्राको लागि बाटो तय गर्न खोजेको छ, जसले विश्व शान्तिको यात्रालाई अगाडि बढाउन सकोस्। दुई कोरिया बीचको सौहार्दतापूर्ण पहिलो वार्ता कोरियाली युद्धको विधिवत अन्त्यको साथै कोरियाली प्रायद्वीपमा आणविक निशस्त्रीकरणको सहज छलफलको अवस्थासम्म आइपुगेको छ। शुक्रबार बिहान स्थानीय समय अनुसार 9:30 जाँदा दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इन उत्तर र दक्षिणको सीमा क्षेत्रमा पुगे। राष्ट्रपति मुनले केही मिटरको दूरीमा रहेको उत्तर कोरियाली भवनतिर नजर लगाइरहे। भवनको ढोका खुल्यो। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उल आफ्नो प्रतिनिधिमण्डलसहित निशस्त्र सेनाको बीचबाट सीमा क्षेत्र पुगे। जब सीमारेखामा दुई नेता बीच भेट भयो, करोडौं कोरियाली नागरिकसहित विश्वका अर्बौं जनताले शान्तिको लामो सास फेरे। दुई दुश्मन देशका शीर्ष नेता बीच एक दशकपछि शिखर वार्ता हुँदै थियो। दक्षिण कोरियाको पानमुनजोममा रहेको शान्ति भवनमा भएको वार्तापछि दुवै नेताले 8 करोड कोरियाली जनतालाई साक्षी मान्दै प्रतिबद्धता व्यक्त गरे, अब कोरियाली प्रायद्वीपमा कहिल्यै युद्ध हुने छैन भनेर। योभन्दा खुसीको क्षण अरू के हुन सक्छ?
6 दशकदेखिको उत्तर र दक्षिण कोरिया बीचको तनाव हट्ने अपेक्षा गरिएको सन् 1953 पछि तेस्रो पटक भएको शुक्रबारको शिखर वार्ताले कोरियाली प्रायद्वीपमा नयाँ युगको आरम्भ गरेको विश्लेषण गर्न सकिन्छ। ऐतिहासिक शिखर वार्तापछि दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले शत्रुता अन्त्यसँगै आणविक निशस्त्रीकरणको लागि पहल गर्न संयुक्त घोषणापत्रमा हस्ताक्षर गरेका छन्। उनीहरूले 8 करोड कोरियाली जनताको अघि दुवै नेता गम्भीरतापूर्वक घोषणा गर्छौं भन्दै आइन्दा कदापि कोरियाली प्रायद्वीपमा कहिल्यै युद्ध नहुने बाचा गरेका छन्। पानमुनजोम घोषणापत्र नाम दिएको उक्त दस्तावेजमा हस्ताक्षर गर्दै दुवै नेताले शान्ति सम्झौता गरेर औपचारिक रूपमा 70 वर्ष लामो युद्धको समाप्त गर्ने बाचा गरेका छन्। योभन्दा ठूलो उपहार कोरियाली जनताको लागि अरू के हुन सक्छ र? विश्व इतिहासमा अस्थायी युद्ध विराम भएर यति लामो समयसम्म युद्धको अवस्था बनिरहेको कोरियाली प्रायद्वीप नै हो।
त्यसले अहिले विश्वमा लडाइँ गरिरहेका विश्वशक्ति र उदयमान विश्वशक्तिहरूको हैसियतलाई पनि त्यसले चुनौती गर्छ र त्यसको भाग लिनको निम्तिमा एउटा नयाँ शक्ति तपाईँको विश्व राजनीतिमा पदार्पण गर्छ। त्यस निम्ति र त्यसले जुन शान्तिको अवस्था सिर्जना गर्ला, त्यो शान्तिले गर्दाखेरिमा यो अहिले निर्माणाधीन विश्व व्यवस्थाको प्रारम्भ नै सुखद बनाउँछ।
यसैले घोषणापत्रमा हस्ताक्षरपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग बोल्दै उत्तर कोरियाली नेता किमले भनेका छन्, एक अर्कासँग लड्न पर्ने मानिस होइनौँ हामी, हामी एक भएर बस्नुपर्छ। यो अवसरका लागि हामीले लामो समय प्रतीक्षा गरेका छौँ। नेता किमले आफू आएको सडक भएर उत्तर दक्षिणका प्रत्येक कोरियाली नागरिक हिँड्ने विश्वास पनि व्यक्त गरेका छन्। पानमुनजोमको शान्ति भवनमा राष्ट्रपति मुनसँगै उभिएका नेता किमले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई सम्बोधन गर्दै दुवै कोरिया एक भएर अघि बढ्ने बताएका छन्। दुई नेताबीच भएको ऐतिहासिक शिखर वार्ताले विश्व राजनीतिमा नयाँ सन्देश प्रवाह गरेको छ। लामो समयदेखिको तनाव लगभग अन्त्यको चिराघाटामा पुगेको विश्लेषण हुन थालेको छ।
दोस्रो विश्वयुद्धले छोडेका धेरै घाउहरू निको हुँदै गएका छन्। दोस्रो विश्वयुद्धले जर्मनलाई टुक्राएको थियो, उनी मिलेर बसिसके। उत्तर कोरियालाई कोरियन वारपछि टुक्राएको थियो, त्यो मिल्ने क्रममा पहिलो साहसिलो बलियो पाइला चालेको हो मात्र भन्नुपर्छ। तर यो कुरा बिर्सिनु हुँदैन हामीले, के भने कि उत्तर कोरिया आणविक शक्ति हो, दक्षिण कोरिया आर्थिक शक्ति हो। आर्थिक शक्ति र आणविक शक्ति मिल्यो भने एउटा नयाँ शक्ति जन्मिन्छ। त्यो नयाँ शक्ति जन्मिन्छ। त्यो नयाँ शक्ति जन्मिँदाखेरिमा धेरै देशहरूको हैसियतमा त्यसले प्रभाव पार्छ। त्यसले क्षेत्रीय शक्ति सन्तुलनलाई परिवर्तन गर्छ। त्यसले विश्व शक्ति सन्तुलनलाई पनि परिवर्तन गर्छ। एउटा ऐतिहासिक कोल्टे फेर्ने क्रमको घटनाक्रमको विकासलाई यति छिटो यसलाई निष्कर्षमा पुग्छ भन्ने आशा गर्नु उचित हुँदैन। तर निश्चय नै शान्तिको खोजीमा यो साहसिलो प्रयास, सार्थक प्रयास भएको छ। यो प्रयासलाई बाट सबैले नै आशान्वित भएको बेला।
शिखर वार्तापछि आणविक निशस्त्रीकरणमा उत्तर कोरिया सकारात्मक बनेको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जा इन प्रायद्वीपलाई आणविक निशस्त्रीकरण गराउने उत्तरको वचनमा खुसी भएका छन्। राष्ट्रपति मुनले उत्तर कोरियाको भ्रमण गर्ने घोषणा समेत गरेका छन्। दिनभरिको बैठकपछि कोरियाली प्रायद्वीपमा शान्ति, समृद्धि र एकताको लागि पानमुनजोमको घोषणापत्र सहमत भएका छन्। दुई कोरिया बीचको शत्रुतापूर्ण गतिविधि रोक्न उत्तरको सीमावर्ती सडक केसोङमा सम्पर्क कार्यालय खोल्न, सीमा पार रेल तथा सडक मार्गले जोड्न र डिमिलिटराइज्ड जोनलाई शान्ति क्षेत्रको रूपमा विकास गर्न दुवै देश सहमत भएका छन्। त्यस्तै चीन र अमेरिकाको समेतको सहभागितामा 3 र 4 पक्षीय वार्ताको पहल समेत गर्ने भएका छन्। लामो समयदेखिको विवाद सल्टिने बाटोतर्फ उन्मुख छ। शुक्रबारको दुई नेताबीचको समझदारी शान्तिको पद मार्गमा दुवै कोरिया हिँड्न लागेको संकेत मिलेको छ। दुई कोरियाको ऐतिहासिक शिखर वार्तालाई अन्तर्राष्ट्रिय जगतले सकारात्मक रूपमा लिएको छ। औपचारिक रूपमा युद्धको अन्त्य भई शान्तिको उषा आउने हो भने कोरियाली प्रायद्वीप संसारका अन्य द्वन्द्वग्रस्त क्षेत्रका लागि समेत मोडल बन्नेछ। अन्तर्राष्ट्रिय न्युज एजेन्सीको सहयोगमा एबीसी रिपोर्टर एमन पौडेल र धनीराम शर्मा, काठमाडौँ।
सन् 2017मा उत्तर कोरियाले आफ्नो इतिहासमै सर्वाधिक धेरै मिसाइल परीक्षण गर्यो। उत्तरले हाइड्रोजन बम पनि सोही वर्ष परीक्षण गर्यो भने सिङ्गो अमेरिकालाई निशाना बनाउन सक्ने लामो दूरीको ब्यालिस्टिक मिसाइल समेत परीक्षण गरेर अमेरिकालाई तनावमा राख्यो। अमेरिकाको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घले उत्तरमाथि निरन्तर नाकाबन्दीलाई कस्दै गयो। छिमेकी सधैँभरको सारथी चीन समेत उत्तरमाथि सकारात्मक बन्न छोड्यो, तर उत्तरले आफ्नो काम जारी नै राख्यो। तर जब 2018 को पहिलो बिहान झुल्कियो, अकस्मात उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले शान्तिको सन्देशसहितको वक्तव्य कूटनीतिक सार्वजनिक गरे। जवाफमा तत्कालै दक्षिण कोरियाली राष्ट्रपतिले उत्तरलाई शीतकालीन ओलम्पिकमा सहभागी हुन आह्वान गरे। सन् 2018बाट सुरु भएको शान्ति कूटनीति विश्वलाई चकित पार्दै कोरियाली युद्ध अन्त्यको घोषणा हुने अवस्थासम्म आइपुगेको छ। उत्तर दक्षिण वार्ताको माहौल कसरी बन्यो, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, युद्धले तहस नहस बनेको उत्तरले शान्तिपूर्ण कूटनीतिको नयाँ आयाम प्रारम्भ गरेको छ। शान्ति वार्ताको प्रस्ताव सहित सार्वभौम र स्वाधीनताको पक्षपाती उत्तर कोरिया विश्व मानचित्रमा शान्तिकामी मुलुक बन्न लालायित भएर नै दक्षिणसँगको शत्रुतापूर्ण व्यवहारको ढोका बन्द गर्ने कदम चालेको हो। युद्ध, घृणा र द्वेष होइन, मित्रता, शान्ति, भातृत्व, बन्धुत्वको माध्यमबाट उत्तरमा समृद्धि हासिल गर्न सकिन्छ भन्ने मनसायले उत्तरले भाइ सम्बन्धको पुनर्जागरण गरेको हो। शुक्रबारको पानमुनजोम शिखर वार्ताले 7 दशक लामो दुई कोरियाली नागरिकको टुटेको प्रेम, भावना, भातृत्व, मित्रता, सद्भाव र एकतालाई जोड्ने सम्भावना छ।
हुन त उत्तर र दक्षिणबीच शुक्रबार भएको शिखर वार्ता पहिलो चाहिँ होइन। यस्ता शिखर वार्ता सन् 2000 र सन् 2007 मा भएका थिए। त्यसपटकका वार्ता लामो समयदेखि युद्धका कारण टाढिएका आफन्तहरूको पुनर्मिलनका लागि नै केन्द्रित थिए। सन् 1953 को कोरिया प्रायद्वीप युद्ध सकिएपछि अमेरिकी नेतृत्वको पश्चिमाको कसिङ्गरको रूपमा उत्तर कोरिया रहँदै आएको हो। पुँजी प्रवृत्तिको बलमा विश्वलाई तह लगाउने अमेरिकी नीतिले उत्तरलाई झुकाउन होइन, बढी चिडाउन बल मिल्दै आएको सत्य हो। शक्तिका भरमा गलाउने अनि आफू अनुकूलको राजनीतिक तथा आर्थिक नीति लागू गरी नव औपनिवेश बनाउने अमेरिकी रणनीतिलाई उत्तरले सधैँ तिरस्कार गर्दै आयो। यद्यपि अमेरिकी सहयोगमा दक्षिणमा प्रजातान्त्रिक पद्धतिबाट आम निर्वाचन गराउने र सत्ता आरोहण र बहिर्गमन हुँदै आएको छ। पुँजीवाद अर्थतन्त्रको विकास गर्दै दक्षिण विश्वको अर्थतन्त्रमा राम्रोसँग तङ्ग्रिएको छ। विगत 3 दशक दक्षिण कोरिया ठूलो अर्थतन्त्रको विकास गर्न सफल भएको छ। अपितु उत्तरले आफ्नो सार्वभौम सत्तामाथि विदेशी साम्राज्यवादी शक्तिहरूलाई नजर लगाउन दिएन। बरु पश्चिमाहरूको सिफारिसमा संयुक्त राष्ट्रसङ्घ मार्फत आर्थिक नाकाबन्दी लगाइयो। तर सबै खाले अन्तर्राष्ट्रिय जालझेललाई तोड्दै ढुङ्गाको बदला पत्थर भने झैँ सार्वभौम रक्षाको लागि आणविक विकास तीव्र गर्यो करिब 6 दशक यता उत्तरले। हतियारका कारण विश्व रङ्गमञ्चमा ऊ निकै शक्तिशाली भएपछि अमेरिका झस्कियो अनि वार्ताबाट उत्तरसँग सिधा सिधा उभिन तयार भएको हो।
चीनलाई त निश्चित रूपमा प्रभाव पर्छ, किनभने उत्तर कोरियाको आजको अवस्थामा संसारमा सबभन्दा निकटको देश चीन नै हो। अब उसको आर्थिक रूपमा टेवा दिने कुराहरू चीनबाटै भइरहेछ। त्यस निम्ति चीन र उसको शक्ति सम्बन्ध विशेष खालको छ। तर अमेरिका र उत्तर कोरियाको बिचमा जुन लडाइँको स्थिति थियो, आणविक वारको लडाइँ स्थिति बनिरहेको थियो, उत्तर र दक्षिण कोरियाको बिचको लामो समयदेखि चलिरहेको द्वन्द्व तिखारिँदै गएको थियो, त्यो शान्त भएर त्यसलाई एउटा शान्तिको बाटोतिर अग्रसर गराउने जुन घटनाक्रम देखा परेको छ, त्यो घटनाक्रमले चीनलाई सकारात्मक नै लाभ हुन्छ, सामरिक स्ट्राटेजिक फाइदा चीनलाई हुन्छ।
विश्वका महाशक्तिका अगाडि आणविक शक्ति राष्ट्र बनेको उत्तरले 6 दशक युद्ध रणनीति र सन् 2018 देखि शान्तिपूर्ण रणनीति अङ्गीकार गरेको भन्दा गलत कदापि हुँदैन। हतियारले सम्पन्न भएपछि शान्तिपूर्ण रणनीतिबाट दुनियाँमा शक्तिशाली राष्ट्र बन्ने उसको रणनीति नै हो। यही रणनीति अनुसार दुवै कोरियालाई जोड्ने कदम यति बेला अगाडि बढेको छ। पहिलो रणनीति दक्षिणसँग तनाव कम गर्दै कोरिया प्रायद्वीप एकीकरण गर्ने अनि अन्य छिमेकी लगायत पश्चिमाहरूको सम्बन्ध सुधार गर्ने नै हो। लामो समय आर्थिक नाकाबन्दीले तहस नहस बनेको उत्तरको अर्थतन्त्र सुधार गर्नु उसका लागि चुनौतीका विषय थिए र छन् पनि। पहिले सार्वभौम मुलुकको रक्षा अनि स्वाधीन सबल अर्थतन्त्रसँगै विदेश सम्बन्ध मजबुत बनाउन उसले यो कदम चालेको हो भन्ने विश्लेषण हुने गरेको छ। उत्तरको शान्तिपूर्ण राजमार्गको तय गर्ने नयाँ आयामको रूपमा दक्षिणका राष्ट्रपति मुन जे इनसँगको शुक्रबारे पहिलो भेटले संकेत गरेको छ। विगतमा युद्धले सिर्जना गरेका सबै समस्यालाई साझा योजनामा हल गर्ने कोरिया क्षेत्रको तनावलाई शून्यकरण गर्ने पछिल्लो कदम हो किम र मुनबीचको भेटवार्ता। विश्व जगतले समेत अत्यन्तै महत्त्वका साथ हेरिरहेको किम मुन भेटवार्ताले 6 दशक लामो दुई कोरियाली नागरिकको टुटेको प्रेम, भावना, भातृत्व, मित्रता, सद्भाव र एकतालाई जोड्ने सम्भावना छ। राजनीतिक स्वार्थकै कारण भत्किएको सामाजिक प्रेम, सद्भाव र भातृत्वलाई दुई नेताबीचको ऐतिहासिक भेटवार्ताले पुनर्जीवित गरेको छ। युद्धले थोपरेको प्रायद्वीपको सबै खाले समस्यालाई निवारण गरी विश्व मानचित्रमा उत्तर कोरिया शान्तिपूर्ण यात्रा प्रवेश गर्ने मात्रै होइन, टुटेका फुटेका दुई मुलुक जोड्ने र युद्ध, घृणा, द्वेषले जन्माएका सबै नजिरलाई चिरघाटमा पुर्याउनेछ। यद्यपि उत्तर र दक्षिण बीचको शिखर वार्ता उत्तरको रणनीति भएको पनि टिप्पणी हुने गरेका छन्, तर उत्तरले शान्ति र समृद्धिको एजेन्डा सहित वार्तामा बसेकाले यसले नयाँ दिशा तय गरेको छ। दुई नेताबीचको शिखर वार्तामा विशेष गरी पश्चिमा राष्ट्रहरूको उत्तरप्रतिको भूमिकामाथि शङ्का रहेको छ। कोरिया फुटाएर राजनीतिक स्वार्थ पूरा गर्ने पश्चिमाहरूको टिप्पणीलाई अनौठो चाहिँ मान्न नसकिएला, तर ऐतिहासिक शिखर वार्तालाई तुहाउने कदम हुन सक्ने सम्भावना छ।
यसको चाहिँ खास गरेर अमेरिकाको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, डिप्लोमेसीको सारामा भङ परिसकेको छ। त्यसले त्यो भङ परिसकेका राष्ट्रको बारेमा विशेष कुरा गर्न उचित छैन, आवश्यक छैन। यो कोरिया न उत्तर कोरिया र अमेरिकाको बिचमा जुन द्वन्द्व भइरहेको थियो, वाक द्वन्द्व भइरहेको थियो मिसाइल टेक्नोलोजीको टेस्टहरूबाट, त्यसमा पनि अमेरिका पछाडि पर्यो। किनभने अमेरिकाका रियाक्सन्सहरू अस्थिर खालका थिए, अन्यल जन्माउने खालका थिए। त्यसबाट अन्तर्राष्ट्रिय राजनीति सञ्चालन हुँदैन। तर निश्चित रूपमा उत्तर कोरियाका राष्ट्रपतिले एउटा कूटनैतिक दक्षता देखाउनु भएको छ र साहस देखाउनु भएको छ र अग्रसरता लिनुभएको छ। त्यसमा चीनको प्रभाव कति छ त्यसको मूल्याङ्कन गर्न बाँकी नै छ। तर यो निश्चित रूपमा कोरियन वार पछिको पहिलो सकारात्मक ऐतिहासिक कदम हो भनेर यसलाई मान्नुपर्छ।
3 वर्ष लामो भीषण कोरियाली युद्ध तथा 5 दशक बढी अन्तर्राष्ट्रिय नाकाबन्दी प्रतिबन्धले उत्तर कोरिया विश्व जगतमा शान्तिपूर्णको बाटो खोजिरहेको मान्न सकिन्छ। उत्तरको तनावले विश्व राजनीति सधैँ अस्थिर बनिरहेको बेला दुई नेताको शुक्रबार भेटले राजनीति मात्रै होइन, युद्धमा मारिएका हजारौं कोरियाली नागरिक र जीवित कोरियालीलाई सामाजिक, भावनात्मक र सांस्कृतिक रूपले पुनर्मिलन गराउने आवश्यक छ। यसर्थ दुई देश बीच थालिएको शिखर वार्ताले सैद्धान्तिक रूपले नयाँ गोरेटो तय गरेको छ। अबको 8 करोड कोरियाली नागरिकको भावनालाई सम्मान गर्ने गरी शिखर वार्ताको मर्म कार्यान्वयन होस्। अन्तर्राष्ट्रिय न्युज एजेन्सीको सहयोगमा क्यामेरा पर्सन श्याम गौरवको साथमा एबीसी रिपोर्टर एमन पौड्याल र धनीराम शर्मा, काठमाडौँ।
दुई देशबीच थालिएको शिखर वार्ताले सैद्धान्तिक रूपले नयाँ गोरेटो तय गरेको छ। अबको 8 करोड कोरियाली नागरिकको भावनालाई सम्मान गर्ने गरी शिखर वार्ताको मर्म कार्यान्वयन हुनुपर्छ। दुवै नेताले शिखर वार्तापछि गरेको घोषणा अनुसार 70 वर्षसम्म रहेको कोरियाली युद्धको विधिवत अन्त्य हुनुपर्छ। कोरियाको शान्तिपूर्ण एकीकरणको पहल सुरु हुनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.